यही मङ्सिर 28 र 29 गते सम्पन्न नेपाल सितोरियो कराते डो संघको ऐतिहासिक प्रथम साधारण सभाका प्रमुख अतिथिज्यू श्रम तथा रोजगार मन्त्री आदरणीय दाई ऊर्जाशील व्यक्तित्व श्री शरदसिंह भण्डारीज्यूलाई यहाँ पथलैयामा स्वागत गर्दै र यहाँबाट हामी नेपालभरिका सितोरियो कराते कर्मी आदरणीय गुरु दावा गुरुज्यूको नेतृत्वमा साधारण सभा हुने स्थल निजगढतर्फ एकदम न्यानो स्वागतका साथ प्रस्थान गर्दैछौँ। यहाँहरू सबैमा हार्दिक शुभकामना। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद र जीवनका लागि शिक्षा भन्ने सकारात्मक सन्देशका साथ हामीले समाजमा एउटा सकारात्मक सन्देश पनि दिँदै आएका छौँ र विस्तृतमा यो भाग 1 हेर्नुहोला। एकदम ऊर्जाशील व्यक्तित्व, एकदम फोटोहरू धेरै अस्तिको छ यहाँ हाम्रो कोशीको टोलीहरू र समग्रमा नेपालको टोलीहरू र यसलाई हामीले धेरै उपलब्धि हासिल गरेका छौँ कोशीबाट। यता हाम्रो आदरणीय गुरु अध्यक्षज्यू हुनुहुन्छ। यहाँ हाम्रो झापाको ऊर्जाशील महासङ्घको उपाध्यक्ष पनि छ। सितोरेमा पनि हाम्रो चाँडै बन्दैछ। यता प्रवीण, यता गुरुलाई हामी पर्खिरहेका छौँ। गुरु, हामी माननीय मन्त्रीज्यूलाई प्रमुख अतिथि आजका शरदसिंह भण्डारीज्यू आउँदै हुनुहुन्छ। उहाँ चाहिँ कराटे महासङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र हाम्रो टोली यहाँ बसिरहेछ।
पूर्व खेलाडी पनि
राम्रो तयारी भएको टोलीहरू, टोपी, एकदम कोषाध्यक्षज्यू। यता गण्डकीबाट हाम्रो ऊर्जाशील धनजी एकदम ऊर्जाशील हुनुहुन्छ।
धन्यवाद यहाँलाई।
यो
सितोरियो कराते परिवारको
एकदम हामी यो मस्तिष्क प्रयोग गरेर यो संसारमा जसरी ब्रह्माण्ड बनाएको छ त्योभन्दा खतरा ब्रह्माण्ड मस्तिष्क रहेछ हाम्रो, मिल्की वे ग्यालेक्सीभन्दा ठुलो। त्यसैले अब किक पञ्च चाहिँ अन्तर्राष्ट्रिय गोल्ड मेडल ल्याउन आउने, मस्तिष्कले सिंहदरबार जाने भन्ने हाम्रो सर्वसम्मत निर्णयअनुसार माननीयज्यूलाई अहिले हामी welcome गर्न लागिरहेका छौँ। कराटे परिवारहरू यसरी मन्त्रीज्यूलाई यहाँ चाहिँ वेलकमको लागि सितोरे परिवार नेपालभरिबाट हाम्रो आदरणीय गुरु दावा गुरुको नेतृत्वमा, सचिवज्यू यता हुनुहुन्छ, नेतृत्वमा पर्खिरहेका छौँ। र अब ल माननीय मन्त्रीज्यू श्रम तथा रोजगार शरदसिंह भण्डारीज्यू एकदम ऊर्जाशील व्यक्तित्व, कराटेका राष्ट्रिय खेल परिषद पूर्व सदस्य तथा कराटे महासङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ अहिले माननीयज्यू। 23 चोटि मन्त्रीज्यू र 23 चोटि त मन्त्री भइसक्नु भएको अहिले 24 चोटि र हामीलाई धेरै माया गर्ने।
पूर्व सदस्य मन्त्री
र आज हामी सितोरियो करातेको साधारण सभाका प्रमुख अतिथिज्यू उहाँलाई यहाँबाट ससम्मान हामी अब यहाँ पथलैयाबाट चाहिँ हामी तारा इन होटल निजगढतर्फ साधारण सभाको लागि जाँदैछौँ र हाम्रो आदरणीय गुरु दावा गुरुजीको नेतृत्वमा हाम्रो टिम। धन्यवाद। पछाडिबाट पनि त्यत्तिकै हाम्रो कोशीको टिम यहाँ छ।
15वटा छन् गाडी।
15वटा जति गाडी। ल ल ल ल ल होस् ए गुरु, ए खै ताले ताले।
सभाको यो कराते कर्मीहरू आफूले आफूलाई गौरवान्वित महसुस गर्छौँ र आजको सितोरियो करातेलाई।
प्रथम वार्षिक साधारण सभा सभाध्यक्ष, सङ्घको अध्यक्ष तथा एसिया पेसिफिक कराते फेडरेसनका नवनिर्वाचित अध्यक्ष दावा गुरुङ, आजको यो कार्यक्रमको प्रमुख अतिथि माननीय श्रम तथा रोजगार मन्त्री तथा पूर्व कराते महासङ्घ अध्यक्ष दाई, मान्य प्रदेश सभाका सदस्य।
मन्तव्य रहेको छ। यो मन्तव्य सम्पूर्ण प्रदेशहरूको तर्फबाट गगन लामाज्यूलाई सम्पूर्ण प्रदेशहरूको तर्फबाट।
होस् भाइ किशोर
धन्यवाद।
र अर्को एउटा कुरा पनि के थप्न चाहन्छु भने, कारवाही हुन्छ त भने कसैले भुलेर भड्केर रियलाइज गरेर भित्रै मनदेखि आउँछन् भने हामी आफ्नो करातेका साथीभाइहरूलाई त्यो एक्सेप्ट पनि गर्छौँ। हामी त्यसमा पनि हामी चुक्दैनौँ भन्दै यहाँ।
जोडियो। अघि फेरि सोभित दाईको कुरालाई मैले जोड्न चाहेँ। हामी सबैलाई थाहा छ, ग्रन्थ महाभारत हामी सबैले पढेको हेरेको हुनुपर्छ। महाभारत 18 दिनको युद्ध भएको थियो, जहाँ दुईटा पात्रकै कारण महाभारत पाण्डवहरूले जितेका थिए, जसको सारथी कृष्ण थिए, गाण्डीवधारी अर्जुन थिए। ठ्याक्कै अहिले कराते त्यस्तै भइरहेको छ। दावा गुरु र युवराज गुरुको कम्बिनेसन एउटा।
सम्मानको मिश्रित अभिवादन। शक्ति भएपछि मान्छे घमण्डी हुन्छ, दम्मी हुन्छ। अनि शक्ति प्रदर्शन गर्ने बेला मान्छेले टाउको एकदम उठाएर, छाती उठाएर अर्कोलाई तर्साउने धम्काउने खालको व्यवहार गर्छ। हामी ठ्याक्कै उल्टो व्यवहार गर्छौँ। हामी त्यो शक्तिलाई चाहिँ नि सम्मानमा परिणत गरेर हामी होस् भन्छौँ, टाउको झुकाउँछौँ। यो भावनालाई जसले आत्मसात गर्छ साँच्चा साँच्चै त्यो चाहिँ सही अर्थमा चाहिँ त्यो सितोरी करातेको एउटा इमान्दार सच्चा खेलाडी हो जस्तो मलाई लागेको छ। सितोरी कराते सङ्घको अध्यक्ष जसले नेपालको गौरवलाई फेरि एकचोटि संसारमा नेपालको खेलकुद क्षेत्र र खेलाडी क्षेत्रले र खेलकुद क्षेत्रले फेरि नेपाललाई परिचित गराउन सक्छ भन्ने एकचोटि पुरा पुष्टि भएको छ। त्यसको लागि म दावा गुरु लगायतका सम्पूर्ण साथी जसले यो मेहनत गर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
निर्णायक भूमिका खेल्ने गरेको इतिहास साक्षी छ र मलाई विश्वास छ 47 वर्षको करातेको यात्रामा हामीले धेरै शक्तिहरूलाई, धेरै गलत शक्तिहरूलाई जसले देशलाई गलत ड्राइभ गरेर आउँछ त्यसलाई सधैँ हामीले राष्ट्रको प्रतिष्ठाको लागि, राष्ट्रलाई सही गन्तव्य पुर्याउनको लागि र राष्ट्रले सही बाटो अपनाउनको लागि जहिले पनि हाम्रो करातेले र खेलकुदले जहिले पनि निर्णायक भूमिका खेलेको छ र म यो स्टेजबाट आश्वस्त गर्न चाहन्छु, एउटा देशलाई जुन गन्तव्यमा पुर्याउनु पर्ने हो, देशले जुन कुराको माग गरिरहेको छ त्यो माग गर्नलाई हाम्रो नेताजीहरूले धेरै कोसिस गर्नुभएको र यसमा अभाव के देखियो भन्दाखेरि करातेको स्पिडमा हिँड्न सक्ने, खेल खेलाडीको हैसियतमा हिँड्न सक्ने, सम्पूर्ण जुन खेलको शक्ति जुन त्यो भ्याकुमलाई पूर्णता गर्न सक्ने र विशेष गरेर हाम्रो करातेले मात्रै त्यो भ्याकुमलाई पूर्णता गर्न सक्छ भन्ने हामीले पूर्ण विश्वास र त्यो भ्याकुमलाई पूर्णता गर्नलाई हामी सक्षम छौँ। र
खुला सभाको समापन पश्चात केही छिन लन्च ब्रेक र बन्द सत्र सुरु र हामी सबै समान छौँ भन्ने सन्देशका साथ लन्च। र विशेष हार्दिक धन्यवाद दिन चाहन्छौँ नेपाल कराटे महासङ्घका केन्द्रीय अध्यक्ष सितोरे कराते सङ्घका हाम्रा संरक्षक, हाम्रा अभिभावक आदरणीय गुरुलाई विशेष युवराज लामा गुरुज्यूमा विशेष हार्दिक धन्यवाद। निजगढ बारा तारा इन होटल र यो भाग 1 र बन्द सत्र लगायत अन्य बाँकी भाग 2 मा होस्।